आज चाहिँ मैले हजुरहरूको लागि एकदमै विश्वास नलाग्ने खालके ठाउँ है, फोटो हेर्दाखेरि विश्वास नलाग्ने खालके एउटा ठाउँको फोटो लिएर आएको छु है। यो हामीलाई हेर्दा विश्वास लाग्दैन है, तर हामीले विश्वास गर्नुपर्छ किनभने यो सत्य हो। तपाईहरुले हेर्नुहोस् यो फोटो है, तपाईहरुले हेर्दा चिन्नुभयो भएन। यो चाहिँ हाम्रो तीनधारे हो। तपाईहरुलाई अहिलेको लेटेस्ट फोटो देखाउँछु है। डिफ्रेन्ट हेर्नुहोस् दुईटामा, तपाईहरु सबै छक्कै पर्नुहुन्छ। म पनि एकपल्ट त अब विश्वासै लागेन फर्स्ट हेर्दाखेरि, तर अब यो चाहिँ एकदम सत्य हो है। पहिला हाम्रो पुर्खाहरूको बेलामा चाहिँ हाम्रो तीनधारेको अवस्था यस्तो थिएछ। हेर्नुहोस् न, म जुम गरेर पनि देखाइदिन्छु। हेर्नुहोस्, यो बाटोहरू चाहिँ सेम टु सेम छ अहिले पनि, तर यो बिचमा हेर्नुहोस् न भाग, जहाँनिर चाहिँ अहिले तीनधारेको कार्यशाला छ है। हाम्रो दार्जिलिङ हिमालयन रेलवेको यहाँनिर चाहिँ एउटा ग्यारेज भनौँ है, त्यो बनाइएको छ। तर त्यति बेला हेर्नुहोस् न, यो यस्तो अवस्था थिएछ। एकदमै भन्दा पनि एकदमै नेचुरल फोटो हो यो। अनि अब अहिलेको हेर्नुहोस् साथीहरू, डिफ्रेन्ट हेर्नुहोस् दुईटामा है, सबैजनाले हेर्नुहोस् त, विश्वासै लाग्दैन है साथीहरू। हेर्नुहोस् लु, सेम प्लेस छ। रोडहरू हेर्नुहोस् है, यो रोड हेर्नुहोस्, अनि यताबाट जो माथिबाट दार्जिलिङबाट ओह्रालो झर्ने रोड हेर्नुहोस्, यहाँ सेम टु सेम छ। अनि बिचको जो लोकेसन छ, जो भाग छ, त्यो पनि सेम छ। तर त्यति बेला चाहिँ अब यो अफिसहरू जो हाम्रो यो दार्जिलिङ हिमालयन रेलवेको जो ग्यारेज भनौँ है, स्टेसन भनौँ, जे पनि भनौँ, त्यति बेला थिएन रहेछ। हेर्नुहोस् न, बाटो चाहिँ सेम छ। हेर्नुहोस् त, यो बाटो हेर्नुहोस् है, कति साल पहिलाको फोटो होला यो। हेर्नुहोस् न, तपाईँहरूलाई देखाइदिइहालेँ मैले डिफ्रेन्ट है अहिलेको, अनि अहिलेको लेटेस्ट पनि के भन्नु, अब अहिलेको नयाँ भनौँ है। अब अहिले त यो जो कार्यशाला छ अहिले त अलिक अर्कै कलरको बनाएको छ, त्यो पनि देखाउँछु म तपाईँहरूलाई है। पेन्ट गरेर अर्को सेतो कलरको बनाएको रहेछ। यो चाहिँ मलाई धेरै मन पर्यो पहिलाको फोटो। अनि तपाईँहरूलाई म सानो हिस्टोरी देखाउँछु है, इतिहास देखाउँछु पहिलाको हाम्रो तीनधारे कसरी बन्यो, कुन सालमा बन्यो, तपाईँहरूले हेर्नुहोस् ल। यहाँ म सानो तपाईँहरूलाई पढेर सुनाइदिन्छु है। इसे दार्जिलिङ हिमालयन रेलवे या टोय ट्रेन के लिए रेलवे वर्कशॉप के उद्देश्य से विकसित किया गया था। जो अहिले यो ठाउँ बनाएको छ, यो ठाउँ अहिले यो जो खाली जग्गा छ, यो बनाएको चाहिँ तपाईँहरूले यहाँ हिस्ट्री देखिहाल्नुभयो है। त्यो चाहिँ टोय ट्रेन र रेलवे वर्कसपको उद्देश्यले चाहिँ विकसित गरेको थिएछ है। दार्जिलिङ हिमालयन रेलवे के रेल ट्र्याक सहित निर्माण कार्य मई 1879, 1879 में शुरू किया और 1880, 1880 में सिलगढी से तीनधारे तक पूरा हुआ। यो जो हाम्रो हिमालयन रेलवे छ तीनधारेदेखि सिलगढीसम्म, त्यो चाहिँ 1879मा सुरु गरेर चाहिँ 1880मा चाहिँ सिलगढीदेखि तीनधारेसम्म चाहिँ कम्प्लिट भएको थिएछ। भारत के गवर्नर जनरल श्री लर्ड लिटन ने मार्च 1880 में चल्ने वाली ट्रेन का उद्घाटन किया। जो त्यति बेला भारतको गभर्नर हुनुहुन्थ्यो जनरल श्री लर्ड लिटन भन्ने, उहाँले चाहिँ मार्च 1880मा चाहिँ हाम्रो यो ट्रेनको उद्घाटन गरेको थिएछ। कार्यशाला का निर्माण वर्तमान स्थान पर 1881 में किया गया था। जो यो कार्यशाला छ अहिलेको, यसको उद्घाटन चाहिँ फेरि 1881मा गरेको थिएछ। जो कार्यशाला छ यसको निर्माण चाहिँ 1881मा गरेको थिएछ। फेरि हेर्नुहोस्, यति रोचक तथ्य हामीलाई अब अहिलेसम्म थाहै थिएन है। जो यसमा रुचि राख्नुहुन्छ, जो हाम्रो सिनियर सिटिजनहरू हुनुहुन्छ है, जसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूलाई त पुरा थाहा छ यसको बारेमा, तर अहिले हामीलाई यसको बारेमा थाहै छैन। देख्नुभयो, अर्को पनि देखाउँछु तपाईँलाई हिस्ट्री है, यसको पंक्ति अझै छ, यहाँ हेर्नुहोस्। 19वीं शताब्दी के अंतिम भाग के दौरान दार्जिलिङ हिमालयन रेलवे के इंजन और गाड़ियों और वैगनों के रखरखाव के लिए अस्थायी रूप से बनाया गया था। यो चाहिँ त्यति बेला चाहिँ अब दार्जिलिङ हिमालयन रेलवे इन्जिनहरू है, गाडीहरू जति पनि हुन्छ अब सामानहरू, त्यसको लागि चाहिँ अब राख्नुको लागि चाहिँ बनाएको थिएछ, जो अहिले त्यो हाम्रो ग्यारेज छ तीनधारेमा। वर्तमान स्थान पर तीनधारे कार्यशाला का निर्माण 1913 में शुरू हुआ और 1925 में इसका सञ्चालन सुरु हुआ। यसको सुरु चाहिँ 1913 मा सुरु भएको थिएछ अनि 1925 मा गएर चाहिँ यसको सञ्चालन चाहिँ भएको थिएछ। कार्यशालाका कुल क्षेत्रफल 6670 वर्ग मिटर, जिसमें से 3810 वर्ग मिटर कभर किया गया है। यसको अब क्षेत्रफल चाहिँ 6670 वर्ग मिटर रहेछ अनि यसको कभर गरेको चाहिँ 3810 वर्ग मिटर रहेछ। तीनधारिया और स्मृति वन के बीच स्थित 1957 में स्थापित शान्त भवन क्रिएसन मिसन एक ऐसी संस्था है जहाँ गरिब परिवारों और माता पिता विहीन बच्चों के देखभाल की जाती है। अब यो जो तीनधारेदेखि स्मृति वनको बिचमा चाहिँ एउटा गरिब परिवार जसको माता पिता अब हुँदैन है, नानीहरू बालबच्चा अब जसको आमा बाउ हुँदैन, उहाँहरूको देखभालको लागि चाहिँ एउटा स्मृति अब भवन बनाएको रहेछ त्यहाँनिर है। त्यो चाहिँ 1957 मा स्थापित गरेको रहेछ। शान्त भवन क्रिएसन भन्ने अब त्यहाँनिर छ रहेछ है। मलाई त थाहा छैन, तर अब मैले हिस्ट्रीहरू पढेको मात्रै हो, हजुरहरूलाई त थाहा छ होला है। त्यो चाहिँ 1957 मा बनाएको रहेछ। यस्तो रोचक तथ्य रहेछ हाम्रो तीनधारियाको, हामी सबैलाई थाहा हुनुपर्छ साथीहरू। अगाडि हेर्नुहोस् है, म तपाईँहरूलाई केही दुई तिनवटा फोटोहरू देखाउँछु। यो त तपाईँहरूले देखिहाल्नुभयो है, हाम्रो तीनधारियाको पहिलाको हाम्रो जो पुर्खाको बेलाको अनि अहिलेको यो भयो है। तर एउटा दुःखको कुरा के भयो भने अब जब तीनधारिया 28 सेप्टेम्बर है 2011 मा त्यहाँनिर ल्यान्डस्लाइड भयो अनि जो यो साइडको हाम्रो रोड देखिरहेछ तल्लोपट्टिको, यो रोड चाहिँ सबै भत्किएर गयो है। त्यहाँदेखि 2011 देखि चाहिँ हाम्रो जो टोय ट्रेन छ त्यसको आवत जावतै बन्द भएको थियो। त्यसको फोटोहरू म तपाईँहरूलाई देखाउँछु है। यस्तो कुराहरू त नदेखाउनु पर्ने हो, र पनि अब हामी सबै गोर्खे सन्तानहरूलाई जानकारी हुनुपर्छ कहिले भत्केको थियो है, अनि अहिलेको स्थिति के छ त्यो कुराहरू थाहा हुनुपर्छ। देखाउँछु म तपाईँहरूलाई, हेर्नुहोस् है। हेर्नुहोस् त साथीहरू, कति माया लाग्दो छ है। अब यस्तो स्थिति, अब यो त एउटा प्राकृतिकले गरेको चिज हो है, डिजास्टर अब कसैले रोक्नु सक्दैन यस्तो चिजहरू, किनभने यो अब कति बेला कहाँ हुन्छ यो हामीलाई पनि थाहा हुँदैन, यो मानव जातिको हातमा हुँदैन। जो घटना थियो घटेर गइगयो है। यो घटेको डेट हजुरहरूलाई थाहा छ छैन है, म एकपल्ट बताइदिन्छु। 18 सेप्टेम्बर 2011 मा चाहिँ यसको घटेको अब पहिरो गएको रहेछ है। अनि त्यसको बादमा चाहिँ 28 सेप्टेम्बर 2011 दिन चाहिँ पूर्ण रूपले अब त्यो बाटो युजै हुनु छोडेछ। 28 सेप्टेम्बर 2011 देखि चाहिँ यो हाम्रो जो दार्जिलिङ हिमालयन रेलवे छ है, अनि जो गाडीहरू कुद्नुहुन्थ्यो सबै चाहिँ एकदमै भन्दा पनि एकदमै ठप भएको गएको थिएछ। यस्तो स्थिति भएको थियो। अब धेरै नोक्सान पनि भयो है। आम जनता जो पनि स्थानीय बासिन्दाहरू हुनुहुन्छ हाम्रो त्यहाँको दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू लगायत जो हाम्रो हिमालयन रेलवेको जति पनि अब संस्थाहरूदेखि लिएर हरेक अब गभर्मेन्ट प्रपर्टीहरूदेखि लिएर हरेक चिज अब सबै नोक्सान भएर गएको थियो है। धेरै समयसम्म बन्द भयो। त्यसको बादमा धेरै वर्ष बाद है यसरी अब कोसिस गर्नुभयो होला उहाँहरूले है, जसले गर्नुपर्ने छ। अनि जो स्थानीय बासिन्दाहरूको पनि धेरै हात छ होला, मलाई त्यस्तो लाग्छ। त्यसको बादमा चाहिँ मर्मत भएको छ। अब त्यो फोटो पनि म तपाईँहरूलाई देखाउँछु है। यसरी धेरै दुःख गरेर यसरी अब यो ठाउँलाई यस्तो बनाएको छ। हेर्नुहोस् कति चाहिँ मेहनत गर्नुभयो होला त्यहाँनिर है, कति लागत अब लाग्यो होला पैसा रुपियाँ। अब यसरी बनाउँदा बनाउँदा अब तलबाट वाल उठाएर लिएको छ है, धेरै खर्च भयो होला यसमा। यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले अर्को फोटो। यो हेर्नुहोस्, यति डेन्जर पहिरो चाहिँ अब त्यहाँनिर गएको थिएछ। तलबाट तपाईँहरूले एकपल्ट वाल हेर्नुहोस् है, एकपल्ट अनुमान लाउनुहोस् कस्तो चाहिँ गएको थिएछ भनेर। अब अनि अहिलेको स्थिति चाहिँ यो छ हाम्रो तीनधारियाको है। अब अहिले स्टिल अब बर्खाको समय छ है। अब अहिलेको स्थिति के कस्तो छ लेटेस्ट चाहिँ मलाई पनि थाहा भएन है। कसैलाई तपाईँहरू त्यहाँबाट हुनुहुन्छ मेरो अब भ्युवर्सहरू, तपाईँहरूले एकपल्ट यसो कमेन्ट गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। यो छ साथीहरू अब हाम्रो स्थिति अहिलेको है। अब के गर्नु, यस्तै छ साथीहरू। अब आउँदो दिनहरूमा अझै अरू अरू नयाँ नयाँ ठाउँहरूको पनि फोटोहरू हेर्दै जाउँ। अब अहिले तर जे होस् हाम्रो तीनधारेको अब ठाउँहरू एकदम राम्रो छ है। यो चाहिँ अब बर्ड I view भन्दो रहेछ यसलाई है। अब एकदमै भन्दा पनि एकदमै राम्रो देख्छ त्यहाँबाट, तपाईँहरूले देख्नु पनि भएको होला उतापट्टि भ्यूहरू है। अनि यो हेर्नुहोस् है, यो पनि अब तीनधारेको एउटा ब्याक साइड हो, जो यो बाङ्गेको रुख छ। यो साइडमा चाहिँ अहिले हाम्रो जो दार्जिलिङ हिमालयन रेलवेको कार्यशाला छ भनौँ न है। अब यो चाहिँ धेरै पुरानो फोटो हो है, यो पनि तपाईँहरूको लागि प्रोभाइड गरेको छु मैले। अनि तपाईँहरूले यो मुनि लेखेको छ, यो बुझ्नु हुँदैन होला भनेर मैले यसलाई चाहिँ के गरेको छु भने यसलाई चाहिँ मैले ट्रान्सलेट गरेर इङ्ग्लिसमा थियो है, नेपालीमा ट्रान्सलेट गरेर यता देखाउने कोसिस गरेको छु। हेर्नुहोस् है एकपल्ट, यो हेर्नुहोस् त, यहाँ लेखेको पनि छ। अब यो सबै पढ्दिनँ है, तपाईँहरूले एकपल्ट पढ्नुहोस्, बुझिहाल्नुहुन्छ अब यो कसरी किन चाहिँ अब त्यहाँनिर बनाएको थियो। अनि जो यो साइडमा एउटा मधुरो एउटा सानो डेरा जस्तो देख्दैछ दाहिने साइडमा, यो बाङ्गेको रुखको सिधा यो साइडमा चाहिँ अहिले फिलहाल हाम्रो जो अब कार्यशाला छ, ग्यारेज भनौँ है, त्यो छ, यहाँ लेखेको पनि छ। यो थियो साथीहरू हाम्रो तीनधारियाको एउटा छोटो इतिहास अनि अहिलेको वर्तमान स्थिति अनि पुरानो हाम्रो पुर्खाहरूको समयको तीनधारिया। हजुरहरूलाई कस्तो के लाग्यो? तपाईँहरूको साथ सपोर्टको जरुरत छ है। आउँदो दिनहरूमा यसरी नै नयाँ नयाँ भिडियोहरू ल्याउने छु, कोसिस गरिरहेको छु। तपाईँहरूलाई कस्तो के लाग्छ? अब यसमा म पनि अब त्यो जमानामा छुइनँ है, म पनि एउटा फोटो हेरेर बोल्ने हो, तपाईँहरूलाई थाहा छ। यसमा मेरो के गल्ती भयो भने माफी चाहन्छु। ल साथीहरू, तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।